आमेन। हुन्छ, धन्यवाद। माइकलाई म्युटमा राखिदिनु होला सबैले। अनि हामीले एक हप्ता अघि हामी यो जीवनको पुस्तकको विषयमा, यो पुस्तकहरूको विषयमा हामी हेर्दैथ्यौँ, जुन पुस्तक परमेश्वरले लेख्दै हुनुहुन्छ हाम्रो बारेमा। जीवनको पुस्तकमा यो विश्वासले गरेको व्यक्तिको नाममा लेखेको हुन्छ। तर अरू पुस्तक पनि छ अरे, अनि त्यो अरू पुस्तकमा हाम्रो काम लेखेको छ। अन्य जातिको जसले विश्वास नगरेको व्यक्तिहरूको यो सबै खराब काम, यो पापहरू लेखेको छ, ताकि उहाँहरूलाई दण्ड दिने बेलामा यो त प्रमाणित सँगै परमेश्वरले दण्ड दिनेछ। तपाईँले सोचिदिनुहोस् है, उहाँहरूलाई कति लाज होला। सबै कोल्ला जेसै लुकेर गरेको उहाँहरूले कोल्ला रूपमा चाहिँ देखिनेछ यो मान्छेको अगाडि है। अनि उहाँहरू आफै दण्डको योग्य छु भन्ने उहाँहरूले महसुस गर्नेछन्। विश्वासीको विषयमा काम लेखेको छ, तर खराब काम लेखेको छैन, किनभने परमेश्वरको रगतले मेटाएको छ है। आमेन। परमेश्वर प्रभु येशू ख्रीष्टले लुकाइदिनु भयो हाम्रो पापलाई। त्यसकारण हाम्रो विरोधको कुरा कुनै लेख्ने छैन जीवन त्यो अरू पुस्तकहरूमा। हाम्रो असल कामको विषयमा, असल चरित्रको विषयमा, जुन बेलामा हामीले राम्रो काम गर्यौँ त्यसको विषयमा परमेश्वरले सम्झिनेलाई चाहिँ लेखेको छ, सबैलाई देखाउनेछ त्यो। अनि बाइबलको अनुसारले हामीले त्यो हेऱ्यौँ जस्तो लाग्छ, कतिजनाले कुनै असल काम लेख्ने छैन है, के पनि छैन। उहाँहरू विश्वास गर्यो, स्वर्गमा पुग्यो, तर वास्तविक आफ्नै वरदान चलाएको छैन, असल काम पनि गरे त्यति गरे छैन। त्यस कारण उहाँहरू स्वर्ग पुग्ने हो, तर त्योभन्दा माथिको इनाम उहाँहरूले पाउने छैन। त्यो पुस्तकहरूको विषयमा हामी एकछिन अझै हेर्नेछौँ कति पदहरूलाई। विशेष हामी सुरु गर्नेछौँ प्रकाशको पुस्तकमा। प्रकाशको पुस्तक 20 अध्यायमा 11 देखि 15 पदलाई त्यो यो अन्तिम न्यायको दिनको विषयमा यहाँ लेखेको छ। अनि यहाँ पुस्तकको विषयमा यहाँ लेखेको छ, तपाईँले पढिदिनु होला 20 अध्यायको 11 देखि 15।
तब मैले एउटा ठुलो सेतो सिंहासन र त्यसमाथि विराजमान हुनुहुनेलाई देखेँ। उहाँको सामुन्नेबाट पृथ्वी र आकाश भागेर गए र तिनीहरूका निम्ति कतै ठाउँ पाइएन। मैले ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेका देखेँ र पुस्तकहरू खोलिए। अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएका कुरा मुताबिक तिनीहरूका काम अनुसार मृतकहरूको इन्साफ भयो। समुद्रले त्यसमा भएका मृतकहरू दिइहाल्यो अनि मृत्यु र पातालले पनि तिनीहरूमा भएका मृतकहरू दिइहाले। तिनीहरू प्रत्येकको आफ्ना काम अनुसार इन्साफ भयो। मृत्यु र पाताल अग्निकुण्डमा फालिए। यो अग्निकुण्ड दोस्रो मृत्यु हो, जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेट्टाइएन, त्यो अग्निकुण्डमा फालियो।
हुन्छ, त्यस कारण यहाँ यो दुई प्रकारको पुस्तकको विषयमा, यो त विशेष जीवनको पुस्तकको विषयमा यहाँ लेखेको छ। जीवनको पुस्तकले कसले विश्वास गर्यो को विषयमा बताउँछ, अनि त्यही अनुसारको स्वर्ग जाने भयो होइन। तपाईँको नाम त्यहाँ लेखेको छ भने स्वर्गमा जाने भयो। तर अरू पुस्तक पनि छ, अनि यो पुस्तक त्यही अनुसार है, त्यो जे लेखेको छ त्यसमा त्यो कामको अनुसारको न्याय। हामीले यो बुझ्नुपर्छ कि हाम्रो मुक्ति भने कामको अनुसारको मुक्ति होइन, तर हाम्रो इनाम भने काम अनुसारको इनाम हो, अनि हाम्रो दण्ड चाहिँ कामको अनुसारको दण्ड। काम भनेको एकदमै महत्त्वपूर्ण छ। हामी जहिले पनि मुक्तिलाई हामीले अनुग्रहद्वारा पायौँ हामीले बोल्छौँ, अनि त्यो एकदम राम्रो छ। तर पनि कामको विषयमा पनि हामीले सिकाउनु पर्छ। काम कति महत्त्वपूर्ण छ तपाईँलाई याद छ है, मत्तीको पुस्तक 25 अध्यायमा बेदा अनि यो बाख्रालाई छुटाउने बेलामा यो न्यायको दिनको विषयमा येशूले सिकाइदिनु भयो। अनि उहाँले के बोल्नुभयो भने यो किन छुट्याइदिनु भयो यो बेदा अनि बाख्रालाई? यो कामको कारणले येशूले बोल्नुभयो होइन।
यो न्यायाधीशले त्यो दिनमा बोल्नुभयो, म भोक लागेको थियो, मलाई खाना दिनुभएको थिएन। म जेलमा थियो, तपाईँले भेटघाट गर्ने आएको थिएन। म बिरामी थियो, मलाई वास्ता गर्नु भएको थिएन भने त्यो भनेको काम हो। त्यसकारण मुक्ति हामीले यो परमेश्वरको अनुग्रहले पायौँ, तर हाम्रो काम महत्त्वपूर्ण छ। हामीले मुक्ति पाइसकेर परमेश्वरले परिवर्तन गर्छ हामीलाई, नयाँ हृदय दिन्छ हामीलाई, अनि हामीले असल काम पनि गर्छौँ। तर यहाँ दुईचोटि अनि बाइबलमा थुप्रै ठाउँमा लेखेको छ, तपाईँको कामको अनुसारको न्याय। तपाईँले गरेको कुरा परमेश्वरले याद गर्नेछ, लेख्दै हुनुहुन्छ। त्यो अस्ति हामीले त्यसको विषयमा हेरिसकेको थियौँ, अझै कति पद हेरौँला। यो प्रकाशको पुस्तक 22 अध्यायमा तपाईँले एकछिन त्यहाँ हेर्नुहोस्, अनि 12 पदमा येशूले अन्तिममा है, यो बाइबलको अन्तिममा के बोल्दै हुनुहुन्छ तपाईँले पढिदिनुहोस् यहाँ।
हेर, म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ।
नेपालीमा प्रतिफलमा लेखेको छ यहाँ, अनि यो एकदम ठिक शब्द पनि हो, तर अङ्ग्रेजीमा रिवार्ड भने प्रतिफल भन्दा यो इनाम जस्तै लाग्छ मलाई शब्द। जस्तो मैले असल काम गरेछु भने मलाई मेरो हाकिम साहबले होइन, जसको निम्ति म काम गर्छु, मलाई दिनुपर्ने कुरा दिन्छ। यो जस्तो मलाई 10,000 महिनाको कमाउँछु भने 10,000 रुपियाँ दिनुहुन्छ, तर मैले धेरै राम्रो काम गरेछु भने वा धेरै खुसी छ भने मलाई रिवार्ड दिन्छ। रिवार्ड भनेको मैले अझै कमाएको छु है, मैले यति राम्रो काम गरेछु कि हाकिमले चाहिँ टपिदिन्छ, ल म तपाईँलाई 11,000 दिन्छु, 12,000 दिन्छु यो महिना, किनभने तपाईँले धेरै असल गर्नुभयो। रिवार्ड भनेको यो प्रतिफल भनेको कुरा हामीले कमाउनु पर्ने कुरा, यो मुक्तिको कुरा होइन फेरि, होइन, यो चाहिँ त्योभन्दा माथिको कुरा। म तपाईँलाई धेरै आशिष दिनेछु तपाईँको कामको अनुसार, म ल्याउँदैछु, म त्यो बोक्दैछु मसँग। यो कुरा हामी ध्यान दिनुपर्छ है। हाम्रो जीवन जिउने तरिका हामी होसियार साथले जिउने, हामीले याद गरौँ परमेश्वर आउँदै हुनुहुन्छ अनि प्रतिफल बोक्दै आउँदैछ। के अनुसारको हुन्छ? कामको अनुसार यहाँ लेखेको छ है, तपाईँले जे गरेको त्यही अनुसारको प्रतिफल म ल्याउँदैछु। हामी प्रतिफल, हामी असल काम नै पुरा जसो हामी के सोच्छौँ भने त्यो सुसमाचार सुनाउने कुराहरू, वचन बोल्ने, हामी ठुलो ठुलो एउटा सेवकाईको कुरा हामी सोच्छौँ, तर परमेश्वरले हामीलाई सानो कामको निम्ति पनि प्रतिफल दिनेछ। यो बिरामी मान्छेलाई भेटघाट गर्ने होइन, त्यो सानो कुरा हो, त्यो ठुलो जस्तै लाग्दैन हामीलाई, तर पनि त्यो एकदमै महत्त्वपूर्ण कुरा हो। त्यो पनि यो त काम हो, त्यो पनि परमेश्वरले सम्झिनेछ अनि त्यसको अनुसारको प्रतिफल दिनेछ। बच्चालाई वास्ता गर्ने, हाम्रो समाजको बच्चासँग खेल्ने भनौँ न, कतिजनालाई कि वास्ता गर्ने, फिक्री गर्ने, सिकाइदिने, समय बिताउने थुप्रै कुरा हुन्छ हामीले गर्न सक्ने। एकचोटि हामीले रोमीको पुस्तकमा जाउँ अनि त्यहाँ हेरौँ यो त पदलाई। रोमीको पुस्तक 2 अध्यायको 7 देखि 11 पदलाई हेरौँ।
धैर्यसँग असल काम गरेर महिमा, इज्जत र अमरत्व खोज्नेहरूलाई उहाँले अनन्त जीवन दिनुहुनेछ। तर झगडालु, सत्यको पालन नगर्ने र दुष्टतामा हिँड्नेहरूमाथि चाहिँ क्रोध र रिस पर्नेछ। खराब काम गर्ने हरेक मानिसमाथि सङ्कष्ट र आपद आइपर्नेछ, पहिले यहुदीमाथि र अन्य जातिहरूमाथि पनि। तर असल काम गर्ने हरेकलाई पहिले यहुदीलाई अनि अन्य जातिलाई पनि गौरव, इज्जत र शान्ति प्राप्त हुनेछ, किनकि परमेश्वरले पक्षपात गर्नुहुन्न।
यो इनामलाई अनि यो प्रतिफल खोज्ने खराब कुरा होइन। हामी असल काम त्यसको निम्ति हामी गर्दैनौँ। हेर्नुहोस् है, असल काम कसको निम्ति गर्छौँ हामी? प्रेमको कारणले। मैले यो त व्यक्तिलाई सहायता दिन्छु भने प्रतिफल पाउनलाई म दिँदिनँ, म प्रेमको कारणले दिनु पर्यो। त्यो असल हृदय हो है।
नत्र चाहिँ म प्रतिफलको निम्ति म दिन्छु भने म स्वार्थी हुन्थ्यो। म त्यो मान्छेको मतलब छैन, मेरो प्रतिफलको निम्ति मात्रै सहायता दिएको, त्यो ठिक छैन। त्यसमा चाहिँ परमेश्वरले कुनै आशिष दिनुहुने छैन। हामीले प्रेमको कारण, तर चाहिँ यो प्रतिफल हुन्छ अनि प्रतिफल पाउने इच्छा गर्ने खराब कुरा होइन। यो पदले पनि देखाउँछ हामीलाई 7 पदमा, मान्छेले असल काम गर्दै अनि उहाँहरूले के खोज्छन्, असल काम गर्दै के खोज्छन्, आधार खोज्छन् अनि महिमा खोज्छन् अनि यो अनन्त जीवन खोज्छन्। यिनीहरूले अनन्त जीवन पाउनेछन्। त्यो व्यक्तिले असल काम, असल कुरा खोज्दै हुनुहुन्छ, त्यो खराब कुरा होइन। येशूले बोल्नुभयो, तपाईँको धन सम्पत्तिमा स्वर्गमा राखिदिनुहोस्, यो संसारमा नखोज्नुहोस्। धन सम्पत्ति राख्ने राम्रो कुरा हो, खराब कुरा होइन, तर स्वर्गमा राख्नु। चेलाहरूले, तपाईँलाई याद होला नि, चेलाहरू पहिले चाहिँ झगडा गर्दै हुनुहुन्थ्यो, को ठुलो हुन्छ, ए यो फलाना ठुलो हो कि म ठुलो हो, झगडा गर्दै हुनुहुन्थ्यो। येशूको दाहिने हातमा को बस्नेछ अनि ठुलो मान्छे हुने मन लाग्यो। अनि येशूले त्यो सुन्नुभयो अनि सोध्नुभयो, तपाईँले के को बारेमा झगडा गर्दै हुनुहुन्थ्यो? अनि को ठुलो हो, को अगाडि हुन्छ बोल्यो उहाँहरूले। अनि येशूले यसरी बोल्नु भएको थिएन कि तपाईँ ठुलो हुने नखोज्नुहोस् बोल्नु भएन, तपाईँ एकदमै अगाडि हुने नखोज्नुहोस् बोल्नु भएन। उहाँले बरु कसरी ठुलो हुने चाहिँ सिकाइदिनु भयो, कसरी इनाम पाउने, कसरी अगाडि हुने सिकाइदिनु भयो। अनि उहाँले के बोल्नुभयो भने, तपाईँ अगाडि हुने मन लाग्छ भने राम्रो हो, अगाडि हुनुहोस्, सेवक हुनुहोस्, तपाईँ चाहिँ पुचर हुनुहोस्, तपाईँ अरूको सेवा गर्नुहोस् अनि तपाईँ चाहिँ माथि हुन सक्नुहुन्छ। त्यसकारण माथि हुने, असल हुने, इनाम खोज्ने खराब कुरा होइन। पौलले पनि बोल्नुभयो, म मुकुटको निम्ति दगुर्छु, म जित्नलाई दगुर्छु, त्यसकारण मेरो शरीरलाई मैले चोट दिन्छु। आफ्नै शरीरलाई मैले यो जबरजस्ती जीवनमा जिउँदिनँ है, म ठिक समयमा सुत्ने, ठिक समय खाना खाने, अनि म प्रार्थनामा पनि लाग्छु ताकि चाहिँ मुकुट मैले पाउन सकौँ। हामी जे गर्छौँ प्रेमको कारणले गर्नु पर्यो अनि हाम्रो स्वेच्छाले गर्नु पर्यो है। एकदमै हृदयबाट आउनु पर्नेछ। हृदयबाट आउँछ भने, खुसी साथले गर्छौँ भने त्यो इनाम पाउँछौँ। तर हामी कर साथले एकदमै यो मैले यो गर्नुपर्छ गर्नुपर्छ सोचेर हामीले गऱ्यौँ भने त्यो चाहिँ इनाम हुँदैन। एकचोटि तपाईँले पहिलो कोरिन्थीको पुस्तकलाई 9:17 पनि हेर्नुहोस्। पहिलो कोरिन्थीको पुस्तक 9 अध्यायको 17 पदलाई।
किनकि यदि आफ्नो इच्छाले म यो काम गर्छु भने मलाई इनाम छ, तर मैले आफ्नै इच्छाले यो गरेको होइन भने पनि मलाई एउटा भण्डारीको जिम्मा सुम्पिदिएको छ।
इनाम कसरी हुन्छ भने तपाईँले सो इच्छाले गर्नु पर्यो काम। यो प्रचारको विषयमा बोल्दै हुनुहुन्छ पौलले। उहाँले सो इच्छाले प्रचार गर्नु पर्यो अनि बल्ल चाहिँ परमेश्वरले इनाम दिन्छ, किनभने हृदयबाट आएको, प्रेमले गर्नु भएको छ। तर उहाँले करले गर्नुभयो भने इनाम हुँदैन। करले गर्यो भने यो कर्मचारी जस्तै हुन्छ, त्यो परमेश्वरले इनाम थप्ने छैन त्यसमा। अनि यो एकदमै महत्त्वपूर्ण छ। हाम्रो मण्डलीमा हामीले शिक्षा दिने बेलामा हामीले कर साथले सिकाउँछौँ भने मान्छेको इनामलाई हामीले हटाइदिन्छौँ। बुझ्नुभयो? मैले चाहिँ कर साथले मेरो विश्वासीलाई तिमीहरूले प्रत्येक दिनमा प्रार्थना गर्नुपर्छ, जसरी पनि बिहान बेलुका गर्नै पर्छ, गर्नुहुन्न भने ठिक विश्वासी त हुँदैनस् भने सिकाइदियो भने विश्वासी कुन हृदयले प्रार्थना गर्नेछ? करले। यो भित्र हृदयदेखि आउँदैन थियो, स्वेच्छाले हुँदैन, प्रेमले हुँदैन, करले, यो नियमले।
अनि नियमले गर्यो भने उहाँहरूको आशिष हुँदैन। त्यसकारण एकदमै होसियार हौँ है हाम्रो सिकाउने तरिकामा। हामीले मान्छेको इनामलाई हामीले हटाउन सक्छौँ हामीले ठिक सिकाएनौँ भने। हामीले बरु चाहिँ सिकाउनु पर्छ, प्रार्थना गर्ने कति असल छ, कति फाइदा हुन्छ, कति मान्छेलाई यो उत्साह दिन सकिन्छ, कतिजनाको जीवन बन्छ यो प्रार्थना गरेर। अनि मान्छे घरमा फर्केर स्वेच्छाले हृदयदेखि उहाँहरूले प्रार्थना गरोस्, अनि बल्ल उहाँहरूलाई के हुन्छ? इनाम हुन्छ। जस तपाईँले त्यो बुझ्नु भएको छ है, यो महत्त्वपूर्ण कुरा हो। कर साथले हामीले सेवा गर्छौँ भने हाम्रो इनाम गुमाउँछौँ। त्यस्तो प्रकारको विश्वासीहरू स्वर्गमा पुग्नेछन्। हेर्नुहोस् है, उहाँहरू विश्वासी हुन्, परमेश्वरको अनुग्रहले उहाँहरू स्वर्गमा पुग्नेछन्। जीवनभरि उहाँहरूले सेवा गरेको, सङ्गतिमा गयो उहाँहरूले, यो पास्टर हुन्, प्रचार गर्यो, अनि उहाँहरू मान्छेको घरमा गएर बिरामीको निम्ति प्रार्थना गर्यो अनि सुसमाचार सुनाउनु भयो। तर उहाँहरूको स्वेच्छाले गरेनन्। उहाँहरूको सोचमा यो करले मैले गर्नुपर्छ गर्नुपर्छ, अनि स्वर्गमा पुगेर उहाँहरूको इनाम कुनै हुने छैन। सोच्नुहोस् है कति दुःख लाग्दो कुरा हो। त्यत्रो जीवनभरि उहाँहरूले दुःख गर्यो, तर ठिक हृदयले गरेको होइन। एकदम होसियार हौँ है। करले चाहिँ के पनि नगर्नुहोस्, एकदम हृदयदेखि चाहिँ तपाईँले जे गर्नुहुन्छ हृदयदेखिले गर्नुहोस्। मत्तीको पुस्तकलाई एकछिन पनि हेरौँ। 10 अध्यायको, मत्तीको पुस्तक 10 अध्यायको 40 देखि 42 पदसम्म।
तिमीहरूलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्दछ र मलाई ग्रहण गर्नेले मलाई पठाउनेलाई ग्रहण गर्दछ। अगमवक्तालाई अगमवक्ता नै मानेर ग्रहण गर्नेले अगमवक्ताको इनाम पाउनेछ। धर्मीजनलाई धर्मीजन नै मानेर ग्रहण गर्नेले धर्मीजनको इनाम पाउनेछ। जसले यी सानाहरू मध्ये एउटालाई मेरो चेला मानेर एक कचौरा चिसो पानी मात्र भए पनि पिउन देला, साँच्चै म तिमीहरूलाई भन्दछु, त्यसले आफ्नो इनाम कदापि गुमाउने छैन। आमेन।
यहाँ पनि इनामको विषयमा बोल्दै हुनुहुन्छ। अनि याद गर्नुहोस्, इनाम चाहिँ मुक्ति होइन। इनाम भने मुक्तिको माथिको आशिष पाएको स्वर्गमा। अब त्यो के हो भने मलाई थाहा छैन है, परमेश्वरलाई थाहा हुन्छ त्यो इनामको अर्थ थाहा छैन, तर त्यो जसरी पनि धेरै असल कुरा हुन्छ। अनि परमेश्वरले भन्नुहुन्छ तपाईँले खोज्नुहोस् इनाम, तपाईँले धन सम्पत्तिलाई थुपार्नुहोस् स्वर्गमा। त्यसको अर्थ भने इनाम धेरै बनाउनुहोस् स्वर्गमा, होइन गरिब नहुनुहोस् स्वर्गमा, इनाम थुपार्नुहोस् ठिक हृदयले, फेरि लोभी भएर होइन। तर यहाँ चाहिँ विभिन्न प्रकारको इनाम छ, विभिन्न कामको अनुसारको इनाम। जस्तो दण्ड चाहिँ कामको अनुसारको दण्ड, इनाम चाहिँ कामको अनुसारको इनाम। अनि यहाँ चाहिँ फरक प्रकारको हुन्छ। तपाईँले यो अगमवक्तालाई आफ्नै घरमा स्वागत गर्नुहुन्छ भने, सहायता दिनुहुन्छ भने अगमवक्ताको इनाम तपाईँले पाउनेछ। अनि तपाईँले विश्वासीलाई स्वागत गर्नुहुन्छ भने विश्वासीको इनाम पाउनुहुन्छ। अनि यहाँ 42 पदलाई एकदमै एकदम राम्रो कुरा हो, किनभने यहाँ देख्छौँ कि एकदम सानो कुरादेखि परमेश्वरले इनाम दिने तयार हुनुहुन्छ। हामीले ठिक हृदयले गऱ्यौँ भने सानो कुरा चाहिँ जस्तो यो त यो चिसो पानी सानो बालकलाई दिनुभयो भने तपाईँको इनामलाई गुमाउने छैन गरे परमेश्वरले। ठिक हृदयले दिनुपर्ने हो, प्रेमले दिनुपर्ने हो, वास्ता गरेर स्वेच्छाले हामीले दिनु पर्यो। तर परमेश्वरले सम्झिनेछ, याद गरिनेछ। हुन्छ। अनि अझै तपाईँले पहिलो कोरिन्थीको पुस्तकमा जानुहोस्। सायद न यसमा हामी जानु पर्दैन, सबैले हामीले याद छौँ है। पहिलो कोरिन्थीको पुस्तक 13 अध्यायको 1 देखि 3 मा तपाईँलाई याद छ है यो प्रेमको विषयमा। प्रेम बिनाको काम चाहिँ के पनि काम लाग्दो हुँदैन। त्यसकारण हामीले यहाँ देख्छौँ है, त्यो प्रेम बिनाको काम गर्नुभयो भने तपाईँलाई कुनै फाइदा हुने छैन, अरूलाई पनि फाइदा हुने छैन। तपाईँले ग्यास ग्यास गरेको जस्तै है, तपाईँले धेरै अगमबानी बोल्नुहोस् तर के प्रेम छैन तपाईँसँग भने तपाईँ कोही पनि हुनुहुन्न। तपाईँले अन्य भाषा बोल्नुहुन्छ भने प्रेम छैन भने के फरक छैन। तपाईँले सबै धन सम्पत्ति बेच्नुहोस् अनि तपाईँले गरिबलाई दिनुहोस्, त्यो असल काम हो। तर तपाईँले ठिक हृदयले दिएन भने तपाईँको इनाम कुनै हुने छैन। तपाईँले दिएको कुरा पनि फाइदा हुने छैन अनि तपाईँले इनाम पनि पाउने छैन। प्रेमले कति फरक पर्छ है। काम युतै हो, तर चाहिँ आत्मा फरक हुन्छ। यो आत्माले मान्छेको आत्मालाई छुन्छ। परमेश्वरले हाम्रो आत्माद्वारा काम गर्छ। मैले ठिक प्रेमको आत्माले मान्छेमा घरमा बोलाइदिन्छु भने उहाँहरू आशिषित हुनेछन्, उहाँहरू धेरै फाइदा पाउनेछ, उत्साहित हुनेछ। तर मैले लोभले चाहिँ बोलाएछु भने बाइबलले के भन्छ भने याद छ तपाईँलाई होइन, यो कन्जुस मान्छेको खाना नखानुहोस् नत्र फेरि वाक आउनु पर्नेछ पछि, होइन? त्यो आत्माले कति फरक पर्छ। काम त युतै हो, घरमा स्वागत गर्नुभयो, खाना खुवाउनु भयो, तर यो त आत्माले चाहिँ आशिष दिनुभयो, यो त आत्माले श्राप दिनुभएको छ। यो कुरा हामी याद गरौँ। हामीले सेवा गर्ने बेलामा हाम्रो आत्मा धेरै ठिक हृदयले हामीले गर्नुपर्छ। यो साँच्चै हो भने यो एकदम असल कुरा हो। कारण के छ भने सिपले हामीले इनाम कमाउँदैनौँ। यो संसारमा सिपालु मान्छे धेरै पैसा कमाउँछ, बातो मान्छे धेरै पैसा कमाउँछ यो संसारमा। यो संसारमा यो शक्तिशाली व्यक्तिले धेरै पैसा कमाउँछ, इनाम पाउँछ भनौँ न। तर यो कमजोर मान्छेले सक्दैन। यो अलिकति यो धेरै बातो नभएको व्यक्ति सक्दैन। तर परमेश्वरको सृष्टिमा, परमेश्वरको यो राज्यमा जोसुकै व्यक्तिले इनाम धेरै कमाउन सक्छ। कसरी? प्रेम गरेर। म धेरै बाटो नभए पनि म प्रेम गर्न सक्छु, म धेरै शक्तिशाली नभए पनि म प्रेम गर्न सक्छु, म बिरामी भए पनि म प्रेम गर्न सक्छु। बुझ्नु भएको छ? म सिपालु छैन भने म प्रेम गर्न सक्छु अनि म धेरै इनाम कमाउन सक्छु। यो परमेश्वरको राज्य के अचम्मको राज्य हो। वा एकदमै असल न्यायाधीश हुनुहुन्छ। यो संसार जस्तै होइन। संसारमा ठुलो मान्छे बन्नलाई शक्तिशाली हुनुपर्छ, तर परमेश्वरको राज्यमा ठुलो मान्छे बन्नेको निम्ति धेरै सिपालु, धेरै शक्तिशाली हुनु पर्दैन। हामी ठिक हृदय भएको व्यक्ति हुनुपर्ने मात्रै। एकचोटि हामीले भजन सङ्ग्रह 56 अध्यायको 8 पदलाई पढौँ। भजन सङ्ग्रह 56 अध्यायको 8 पदलाई।
मेरो विलापको लेखा राख्नुहोस्, मेरो आँसु तपाईँको फिरिस्तमा राखिदिनुहोस्, के ती तपाईँको पुस्तकमा लेखिएका छैनन् र?
यो पुस्तकहरूमा तपाईँको असल कामको विषयमा मात्रै लेखेको छैन, तपाईँको पिरको विषयमा, तपाईँको दुःख, अब येशू ख्रीष्टको निम्ति पाएको पिर। अब तपाईँले आफै पाप गर्नुभयो भने अनि तपाईँले दण्ड पाउनुभयो, त्यसको पिर चाहिँ लेखेको छैन है फेरि। तर तपाईँले परमेश्वरको निम्ति तपाईँले दुःख पाउनुभयो भने परमेश्वरले त्यो लेख्दै हुनेछ, किनभने त्यो चाहिँ इनाम पाउने प्रकारको काम हो त्यो। त्यसको अनुसारको तपाईँले इनाम पाउनेछ। पललाई होइन, दाउदलाई थाहा थियो, मेरो चोटलाई, मेरो पीरलाई, मेरो दुःखलाई तपाईँको पुस्तकमा लेख्दै हुनुहुन्छ, मलाई थाहा छ, त्यो चाहिँ मलाई शान्ति दिन्छ होइन। किनभने परमेश्वरले बिर्सिँदैन हामीलाई। परमेश्वर कहिलेकाहीँ त्यस्तै लाग्छ भने के पनि देख्दैन के हो परमेश्वरले होइन। कहिलेकाहीँ त्यस्तै लाग्छ हामी धेरै दुःख पाएर, तर परमेश्वरले सबै देख्दै हुनुहुन्छ। कति कुरा चाहिँ हाम्रो जीवनमा दुःख चाहिँ आउने दिन्छ परमेश्वरले, सतावट हुन्छ, अनि कतिजनालाई धेरै सतावट हुन्छ, कतिजनाको मृत्युसम्म हुन्छ होइन। यो संसारमा परमेश्वरले गर्ने दिनुहुन्छ। विश्वासीलाई म सुरक्षा दिन्छु, कहिले पनि के पिर हुँदैन भने कहिले पनि बोलेको छैन नि परमेश्वरले। कहिलेकाहीँ धेरै दुःख हुन्छ हाम्रो जीवनमा, तर यो कुरा हामी एकदमै निश्चित हुन सक्छौँ कि उहाँको नामको कारणले हाम्रो पिर भयो भने त्यही अनुसारको इनाम चाहिँ हुनेछ।
स्वर्गमा, अनि सम्झिनेछ। यो मान्छेको अगाडि परमेश्वरले हाम्रो देखाउनेछ है, फलाना हेर्नुहोस् मेरो असल दास हुनुहुन्छ, मेरो निम्ति यस्तो प्रकारको पिर बोक्नु भएको छ। परमेश्वरले देखाउनेछ मानिसहरूलाई। यो कुरा तपाईँले याद गर्नुहोस्। तपाईँको जीवनमा दुःख छ भने परमेश्वरले देख्दै हुनुहुन्छ अनि लेख्दै गर्नु भएको छ। पहिलो पत्रुसको पुस्तकलाई पनि हेरौँ। पहिलो पत्रुसको पुस्तक 4 अध्यायको 12 देखि 16।
प्रिय हो, तिमीहरूलाई पारख गर्ने अग्निमय परीक्षा तिमीहरूमाथि आइपर्दा केही अनौठो कुरा भए जस्तै तिमीहरू छक्क नपर, तर ख्रीष्टका कष्ट भोगमा सहभागी हुँदा रमाओ, ताकि उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि आनन्दित र हर्षित हुन सक। यदि ख्रीष्टको नाउँमा तिमीहरू निन्दित भयौ भने तिमीहरू धन्यका हौ, किनभने महिमाका र परमेश्वरका आत्मा तिमीहरूमाथि रहनुहुन्छ। तर तिमीहरूमध्ये कसैले पनि हत्यारा वा चोर वा खराबी गर्ने वा अर्काको कुरामा हात हाल्नेले झैँ दुःख नभोग। तर कसैले क्रिस्चियन भएको कारण दुःख भोग्दछ भने त उसले लाज नमानोस्, तर त्यही नाउँमा उसले परमेश्वरलाई महिमा देओस्।
12 पदमा लेखेको छ, तपाईँ चक्न पर्नुहोस् तपाईँको दुःख आउँछ भने जीवनमा, होइन? अब हामी यस्तो प्रकारको मण्डलीमा आयौँ भने जहिले पनि आशिष, जहिले पनि परमेश्वर तपाईँको विश्वास पुग्छ भने तपाईँलाई जहिले पनि आशिष हुन्छ, कहिले पनि रोगी हुने छैन, कहिले पनि पीर हुने छैन बोल्छ भने दुःख आयो भने चक पर्न सकिन्छ, दुःख आयो भने हाम्रो विश्वास त्याग्न पनि सक्छौँ है। कि हामीले दुःख आउने बेलामा मेरो विश्वासको कारणले दुःख आयो बोल्न सक्छौँ? होइन, यो बाइबल स्पष्ट छ। हेर्नुहोस् है, विश्वासीको जीवनमा सतावट आउनेछ। अनि यहाँ यो त सतावट कहिलेकाहीँ आउँछ हामीलाई जाँच्नेको निम्ति लेखेछ यहाँ। यो कुरा चाहिँ कति धेरैचोटि लेखेछ है बाइबलमा, जाँच्नेको निम्ति। परमेश्वरले हाम्रो हृदय जाँच्दै हुनुहुन्छ। हामी कस्तो प्रकारको व्यक्ति भने जाँच्दै गर्नुहुन्छ। कसरी जाँच्नुहुन्छ? आगोद्वारा, त्यसको अर्थ भने पिरद्वारा, दुःखद्वारा। यो मान्छेको विश्वास कति स्थिरता छ, कतिको मलाई सम्झिन्छ। परमेश्वरले जाँच्दै गर्नुहुन्छ तपाईँलाई। त्यो अचम्म नलाग्नुहोस् तपाईँले, होइन? अचम्म नलाग्नुहोस्, किनभने तपाईँ येशू ख्रीष्टको पिरमा तपाईँ सहभागी हुन्छ अरे 13 पदमा। तपाईँले येशू ख्रीष्टको कारणले तपाईँले दुःख पाउनुभयो भने येशू ख्रीष्टको दुःखमा अनि सतावटमा तपाईँ सहभागी हुनुहुन्छ। यो अचम्मको कुरा लेखेको छ। हामी उहाँको पिरमा सहभागी हुने कति असल कुरा हो। अरू हुने पाउँदैन, हामी हुने पाउँछौँ। त्यसकारण तपाईँ एकदमै खुसी हुनुहोस् गरे, किनभने भविष्यमा उहाँको महिमा आउने बेलामा, उहाँको महिमा देख्ने बेलामा तपाईँ धेरै त्यसमा तपाईँ सहभागी हुने पायो। अनि त्यसकारण धेरै खुसी हुनुहोस् गरे 13 पदमा। हामी उहाँको मन्दिर, उहाँको यो के भन्छ, उहाँको राज्यलाई बनाउने सहभागी छौँ भने भोलि पर्सि उहाँको महिमा पनि हामी सहभागी हुनेछौँ। प्रकाशको पुस्तकमा लेखेको छ, तपाईँ अन्तिमसम्म तपाईँ स्थिर हुन्छ भने म तपाईँलाई अधिकार दिनेछु, मेरो दाहिने हातमा बस्नेको निम्ति अधिकार दिनेछु भने महिमा आधार पाउने योग्य बनाउनेछ। यो अचम्मको कुरा है, यो बुझ्नै नसक्ने कुरा। मेरो निम्ति 14 पदमा मेरो निम्ति तपाईँले मान्छेले तपाईँलाई घृणा गर्यो भने तपाईँले आशिष पाउनुभयो अरे। यो भनेको आशिष हो। हामीले श्राप जस्तै लाग्छ, न यो आशिष हो, किनभने परमेश्वरको आत्मा तपाईँको माथि रहेको छ। परमेश्वरको आत्मा तपाईँको माथि रहेको थिएन भने मान्छेले तपाईँलाई श्राप गर्थेन, मान्छेले तपाईँलाई घृणा लाग्थेन। तर पवित्र आत्मा तपाईँको माथि भएको कारणले मान्छेले तपाईँलाई घृणा गर्छ। तपाईँ पिर पाउनुहुन्छ भने, तपाईँले असल कामको निम्ति पिर पाउनुभयो भने परमेश्वरलाई धन्यवाद दिनुहोस्। यो चाहिँ यो त असल कुरा हो। अनि यसको के हुन्छ, यसको इनाम हुन्छ भविष्यमा। त्यो याद गरौँ। दुःखको बेलामा यो याद गर्ने गाह्रो हुन्छ, तर दुःखको बेलामा यो पदलाई हामीले अध्ययन गर्नुपर्छ, हामीले याद गर्नुपर्छ यो कुरालाई। यो चाहिँ एउटा मौका हो परमेश्वरको निम्ति दुःख पाउने चाहिँ एउटा मौका हो। येशूले हाम्रो निम्ति दुःख कति गर्नुभयो तपाईँले विचार गर्नुहोस् है। संसारमा आउनुभयो अनि यो त बालकमा जन्मिनुभयो अनि हामी जस्तै जिउनुभयो, उहाँले धेरै चोट पाउनुभयो, वा क्रुसमा जानुभयो, मान्छेले घृणा गर्यो, मान्छेले दारी तान्यो, टोक्यो उहाँको मुखमा। यो सबै कसको निम्ति? यो हाम्रो निम्ति। त्यो काममा सहभागी हुने भन्ने मौका हो। कसरी मौका हो भने येशूको कामको कारणले परमेश्वरले उहाँलाई उचाल्नुभयो, उहाँको नाम सबै नामभन्दा माथि राखिदिनु भयो स्वर्गमा, परमेश्वरको दाहिने हातमा बसाइदिनु भएको छ। अनि त्यो काममा सहभागी हुने मौका हामीलाई पनि दिनुभएको छ। अनि हामीले गर्यौँ भने हामीलाई पनि उचाल्नेछ। अनि स्वर्गमा हामी फेरि त्यस्तो गर्ने पाउँदैनौँ, यो पनि हामीले सम्झौँ। स्वर्गमा हामीले परमेश्वरको निम्ति दुःख हामीले पाउन सक्दैनौँ। स्वर्गमा सिद्धियो दुःख, पिर हुँदैन त्यो बेलामा। तर अहिले चाहिँ दुःख गर्ने पाउँछौँ। अहिले हामी परमेश्वर जस्तै हुने पायौँ। बाइबलमा चाहिँ यस्तो आज्ञा छ नि, म जस्तै हुनुहोस्, म जस्तो पवित्र छु त्यस्तै पवित्र हुनुहोस् लेखेछ। बाइबलमा यसरी लेखेछ, तपाईँको शत्रुलाई प्रेम गर्नुहोस्। यो त कुरा तपाईँले अनि मैले के बुझ्नुपर्छ भने परमेश्वर जस्तै हुनलाई संसारमा मात्रै हामी हुन सक्छौँ एक प्रकारको। स्वर्गमा चाहिँ हाम्रो शत्रु हुने छैन। स्वर्गमा गरिब मान्छे कोही पनि हुने छैन। स्वर्गमा हामी यो पिर अनि दुःख परमेश्वरको निम्ति हामी पाउन सकिँदैनौँ, अहिले हामी सक्छौँ। त्यसकारण यो मौकालाई गुमाउने काम नगरौँ। हामी अहिले यो शत्रुलाई प्रेम गर्ने काम गरौँ। अहिले हामीले यो दुःखबाट भाग्ने हुँदैन, हामी परमेश्वरको सेवकाई गरौँ अनि दुःख पायौँ भने हामी खुसी हौँ। यो एकदमै ठुलो मौका हो। यो एकचोटि रोमीको पुस्तकलाई 8 अध्यायको 17 पदलाई हेर्नुहोस्।
र सन्तान हौ भने त उत्तराधिकारी पनि हौ, परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साझै उत्तराधिकारी। उहाँसँग दुःख भोग्छौ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। आमेन।
हामी उहाँसँग दुःख बोक्छौँ भने उहाँसँग महिमित पनि हुनेछौँ। आमेन। यो सक्छ र जस्तै लाग्छ है मलाई, यो हुन सक्छ र, यो ठिक हो कि होइन जस्तै लाग्ने हो कि नै? हामी महिमित हुन सक्छौँ र परमेश्वर जस्तै, परमेश्वरसँगै भनौँ न, त्यसमा सहभागी हुन सक्छौँ र, हुन सक्छ अरे। यो ठुलो मौका हो कि होइन भन्नुहोस् त? यो ठुलो मौका हो, यो अचम्मको कुरा। हामी उहाँको छोराछोरी हौँ है, हामी उहाँको छोराछोरी हौँ, तर उहाँसँग हामी पिर बोक्छौँ भने, हामी उहाँसँग सतावट पायौँ भने हामी उहाँको महिमासँगै हुन्छौँ। देख्नुभयो त्यहाँ कसरी लेखेको छ? कति विश्वासीले त्यो दुःख कहिले पनि पाउँदैन, सतावट कहिले पनि पाउँदैन, किनभने मुख कहिले पनि खोल्दैनन्, सुसमाचार कहिले सुनाउँदैन। अनि यिनी मान्छेहरू परमेश्वरको दुःखमा सहभागी छैनन्, सुसमाचार सुनाउनेको दुःखमा सहभागी छैन, यो पैसा दिने मण्डलीलाई सहभागीमा छैन, आफ्नै वरदान चलाउनेमा सहभागी छैन, प्रेम गर्ने सहभागी छैन, दुःख पिर चाहिँ पाउँदैनन्, त्यसकारण उहाँहरूको महिमा पनि सहभागी हुने छैन। तर यो जो अचम्मको शब्द हो, यो पदलाई याद गर्नुहोस्, यो एकदमै असल कुरा लेखेको छ। हुन्छ, हाम्रो अझै अलिकति टाइम छ, हामी नहेम्याहको पुस्तकमै थियौँ है, नहेम्याहको पुस्तकमै थियौँ। अनि हामी नहेम्याहको पुस्तक 4 अध्यायको हामीले 1 देखि 3 पदलाई पढौँ।
जब हामीले पर्खालको पुनर्निर्माण गरिरहेका कुरा सनबल्लतले सुने, तब उनी साह्रै क्रोधित भए। रिसको झोकमा उनले यहुदीहरूलाई खिसी गरेर आफ्ना सहभागीहरू र सामरियाका फौजको सामुन्ने यसो भने, यी निर्बल यहुदीहरू के गर्दैछन्? के तिनीहरूले आफ्नो पर्खालको पुनर्निर्माण गर्नेछन्? के तिनीहरूले बलिदान चढाउनेछन्? के तिनीहरू यो काम एकै दिनमा सिद्ध्याउनेछन्? कसिङ्गरका थुप्राबाट ती जलिसकेका ढुङ्गाहरू के तिनीहरूले पुनर्जीवित पार्न सक्छन् र? उनको छेउमा उभिरहने अम्मोनी तोबियाले भने, तिमीहरूले जेसुकै बनाइरहे तापनि एउटा स्याल ढुङ्गाको त्यस पर्खालमा चढ्यो भने त्यो भत्किनेछ।
याद छ यहाँ नेहेमिया यरूशलेममा आइसक्नु भएको थियो अनि धेरै वर्षसम्म त्यो परार बनाएको छैन त्यो यरूशलेमको, यो त्यत्तिकै भत्केको थियो सबै कुरा। अनि यरूशलेमको मान्छेले यो राज्यको काम गरेको थिएन है। तपाईँले त्यसरी सोच्नुहोस्, परमेश्वरको राज्यलाई बनाउँथेन, भत्केको थियो अनि बनाउने कोसिस पनि गरेको थिएन। मन्दिर पनि भत्केको, परार पनि भत्केको। अनि त्यो बेला शान्ति थियो, हेर्नुहोस् है, शान्ति, झगडा हुनुपर्ने थिएन। विश्वासीहरूले परमेश्वरको सेवा गर्दैन भने शैतानले आक्रमण गर्ने के काम छ र? छैन नि। किन आक्रमण गर्ने? अनि शान्ति हुने। तर जसले चाहिँ परमेश्वरको विषयमा बोल्छ, सुसमाचार सुनाउँछ, राज्य बनाउँदैछ, त्यसको विरोधमा शैतान आउनेछ अनि उहाँको झगडा आउँछ। अनि तपाईँले चक नपर्नुहोस् है, कति विश्वासीको जीवनमा कहिले पनि दुःख छैन, कहिले पनि चाहिँ यो लडाइँको कुरा हुँदैन, पीरको कुरा हुँदैन, सतावटको कुरा हुँदैन। अनि मलाई मात्रै किन छ भने तपाईँले सोच्न सक्नुहुन्छ, फलानाको त कति आशिष छ। यस्तै हुनसक्छ कि फलानाले के सेवा गर्दैन, राम्रो हृदयले पनि गर्दैन, राम्रो वचन पनि दिँदैन, त्यतिकै ताली बजाउने जान्छ सङ्गतिमा। अनि शैतानले वास्ता गर्नुहुन्न त्यो व्यक्तिलाई। ए के फरक पर्यो उहाँको काम? के फरक छैन। तपाईँको कामले मान्छेलाई परमेश्वरको राज्यमा ल्याउँछ भने तपाईँको विरोधमा उठ्नेछ शैतानले। अनि यो कुरा देख्छौँ, उहाँले काम गर्ने सुरुवात गर्नुभयो या 4 अध्यायमा। अनि काम गर्ने सुरु भइसकेर तुरन्त त्यसै यो के भन्छ, शत्रुहरू आयो। शत्रुहरू यो दुईजना, विशेष गरेर यो सेम्बालात भनेको एकजना व्यक्ति अनि तोबिया, यो दुईजना व्यक्ति तपाईँले याद गर्नुहोस्, किनभने यो नेहेमियाको अन्तिममा यो तोबिया व्यक्ति विशेष गरेर मन्दिरभित्र बस्नेछ। हेर्नुहोस् है, अचम्मको कुरा है यो, अचम्मको पुस्तक है यो। परमेश्वरको शत्रुले मन्दिरभित्रको कोता पाउनेछ बाह्रमा। के अचम्मको कुरा है यो। मण्डली चाहिँ कति मूर्ख हुन्छ। हाम्रो मण्डलीहरूमा त्यस्तै हुन्छ है, यो झुटो शिक्षा भित्र पस्नेछन्। यो पछि हामीले देख्नेछौँ। तर सुरुमा यो शत्रुहरू पहिलो कुरा चाहिँ रिस उठेको थियो। यरूशलेम उठ्ने देख्ने मन लागेको थिएन, परमेश्वरको राज्य असल हुने देख्ने जाने मन लागेको थिएन। अनि त्यसकारण किसी गर्ने आएको थियो। यो सताव त्यसरी सुरु हुन्छ। हेर्नुहोस्, किसी गर्ने व्यक्ति आउनेछ, जिस्क्याउने, किसी गर्ने, श्राप, मुखद्वारा श्राप दिने, डर दिने। यो कमजोर व्यक्ति के गर्दैछन् बोल्नुहुन्छ है 2 पदमा। ए यो काम नलाग्दो व्यक्तिहरू के गर्ने कोसिस गर्छन्, हामीलाई यो दबाउने, यो मानसिक रूपमा को यो त लडाइँ छ यहाँ। मानसिक रूपमा चाहिँ तैँले सक्दैन, तैँले के गर्न सक्दैन, के काम छ यो गर्ने, नगर्नु, यस्तो प्रकारको कुरा चाहिँ हाम्रो जीवनमा आउँछ। अनि अर्को तोबिया व्यक्तिले के बोल्नुहुन्थ्यो भने तपाईँको काम राम्रो सिपालु काम पनि होइन, यो त के भन्छ फ्याउराले त्यसको माथि चढ्यो भने सबै बत्किनेछ भनेर लेखेको छ। एकदमै हामी यो त कुरा ध्यान दियौँ कि शब्दको शक्ति हुन्छ। हेर्नुहोस् है, तपाईँले कहिले पनि नसोच्नुहोस् कि शब्दको शक्ति हुँदैन। शब्दको शक्ति धेरै छ। यतिले बोल्ने मात्रै भने मान्छेको हृदयलाई कमजोर गराइदिन्छ, मान्छेको विश्वासलाई कमजोर गराइदिन्छ, मान्छेको साहसलाई खान्छ, मान्छेको आशालाई निकालिदिन्छ यो सानो शब्दले। अनि त्यो शब्दद्वारा हामीलाई रोकाउने कोसिस गर्नेछ। सुरुमा याकुबको पुस्तकले बताउँछ है यो शब्दको शक्ति। सुरुमा परमेश्वरको शत्रुहरूले खिसी गर्ने आएको थियो, लाजमा पर्ने आएको छ। यो किसी गर्दै अनि लाजमा पर्दै मण्डलीलाई कन्ट्रोल गर्ने कोसिस गरेको, मण्डलीलाई रोकाउने कोसिस गर्यो। अनि तपाईँलाई थाहा छ, धेरै मण्डली त्यो किसीको कारणले रोकेको छन्, परमेश्वरको प्रचार गर्न रोक्छन्। यो हाम्रो क्यानाडामा अहिले अनि धेरै देशमा मण्डलीको प्रचार फरक भइसकेको, किनभने मान्छेको गाली खाने मन लागेको थिएन। त्यसकारण नर्कको विषयमा बोल्दैनन्। अनि यो के भन्छ, यो होमोसेक्सुअलको कुराहरूको विषयमा के पनि बोल्दैन। अनि यो नानीलाई फाल्ने, पेटबाट नानी फाल्नेको विषयमा के पनि बोल्दैन, किनभने किसी गर्ने यो मुखको छोतले मान्छेले मुखद्वारा उहाँहरूको विरोध बोल्ने उहाँहरूले सुन्ने सक्दैनन्, उहाँको शक्ति पुग्दैन। अनि त्यो मण्डली चाहिँ बच्यो, त्यो मण्डली चाहिँ काम नलाग्दो भइसक्यो। त्यो मण्डली शैतानले आक्रमण गर्नु पर्दैन, किनभने किसी गरेर चुप बसिहाल्यो, रोकिहाल्यो यिनीहरूलाई, किनभने त्यो लडाइँमा जाने मन लागेन तिनीहरू। उहाँहरू असल हुने मन लाग्यो, माया पाउने मन लाग्यो, शान्तिमा जिउने मन लाग्यो। तर हामी परमेश्वरको काम गर्दै शान्तिमा जिउन सकिँदैनौँ। अशान्ति जसरी पनि हुन्छ। हेर्नुहोस् है, कतिजनाले हाम्रो कुरा चाहिँ मन पर्नेछ, कतिजनाले मन पर्ने छैन। जे होस्, यो शक्तिशाली छ, यो किसी गर्ने कुरा शक्तिशाली छ। हाम्रो जुन काम गर्छौँ हामीले विश्वास साथले गर्नु पर्यो। अनि मान्छेले जिस्क्याइदियो भने हाम्रो विश्वासलाई कमजोर बनाइदिन्छ अनि हामीलाई हाम्रो आशा हराउँछ। हामीले यो त अन्तिम पद पढौँला। गलातीको पुस्तक 3 अध्यायको 1 देखि 6 लाई पढिदिनुहोस्। गलातीको पुस्तक 3 अध्यायको 1 देखि 6।
मूर्ख जाति हो, कसले तिमीलाई मोहनी लगाएर भस्म पार्यो? तिमीहरूका आँखाकै सामुन्ने येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको कुरा स्पष्ट रूपले वर्णन गरिएको थियो। यति मात्र म तिमीहरूलाई सोध्न चाहन्छु, तिमीहरूले पवित्र आत्मालाई व्यवस्थाका कामहरूद्वारा पायौ कि सुनेका वचनमा विश्वास गरेर? के तिमीहरू यति मूर्ख छौ कि आत्मामा सुरु गरेर शरीरमा शेष गर्दछौ? के यतिका दुःख तिमीहरूले व्यर्थमा भोग्यौ त? यदि यो साँच्चै व्यर्थ भयो भने त जसले तिमीहरूलाई पवित्र आत्मा दिनुहुन्छ र तिमीहरूका माझ आश्चर्य कर्महरू गर्नुहुन्छ, के यो सबै उहाँले व्यवस्थाका तिमीहरूका कामको कारणले गर्नुभएको हो कि सुनेका वचनमा तिमीहरूले विश्वास गरेको कारणले हो? अब्राहमलाई नै हेर, उनले परमेश्वरमा विश्वास गरेथे र यो उनको निम्ति धार्मिकता गनिएको थियो। आमेन।
यहाँ पौलले गलातीको मण्डलीलाई एकदमै महत्त्वपूर्ण कुरा सिकाइदिन्छ कि परमेश्वरले तपाईँहरूद्वारा शक्तिशाली काम गर्नुहुन्छ, तर तपाईँको पवित्रताको कारणले होइन, तपाईँको असल कामको कारणले होइन, तपाईँको विश्वासको कारणले हो। मान्छेले कहिलेकाहीँ हामीलाई जिस्क्याएर, हामीलाई दबाएर हामीले के गर्ने कोसिस गर्छौँ भने हामी आफ्नै शक्तिले हामी अझै राम्रो हुने कोसिस गर्छौँ। यो त सांसारिक तरिकाले, ल म त्यही हो नि करले, अब म करले, अब म प्रत्येक बिहान म देखाइदिन्छु त्यसलाई पक, म प्रत्येक बिहान 1 घन्टा प्रार्थना गर्नेछु, म चाहिँ अझै राम्रो शिक्षक ल्याउनेछु है मेरो बाइबल स्कुलमा, म यस्तो गर्छु उस्तो गर्छु, अनि हाम्रो कामको माथि विश्वास गर्ने थाल्छौँ। मेरो असल कामले मेरो सेवालाई शक्तिशाली बनाउनेछ हामी सोच्ने थाल्छौँ। त्यो एकदमै गलत हो।
त्यो बेलामा चाहिँ शैतान ताली बजाउँछ, ल ल ठिक छ, कोसिस गर, अझै अझै गर। किनभने यहाँ गालाती मण्डलीले त्यही गर्यो। गालाती मण्डलीले यो कामद्वारा चाहिँ असल सेवकाई गर्ने कोसिस गर्ने थाल्यो। अनि पौलले बोल्नुभयो, त तपाईँ के गर्दै हुनुहुन्छ यहाँ? यो काम छैन, तपाईँलाई थाहा छैन, तपाईँको कामको कारणले चाहिँ पवित्र आत्माले काम गर्दैन, तर तपाईँको विश्वासले है। 2 पदमा पवित्र आत्मा तपाईँले कसरी पाउनुभयो? तपाईँ पवित्र काम गरेर पाउनुभयो कि विश्वासले पाउनुभयो? अनि हामीले थाहा छ है, विश्वासले हामीले पायौँ पवित्र आत्मालाई। अनि यहाँ 3 पदमा अब तपाईँले यो सेवकाईलाई शारीरिकद्वारा चाहिँ गर्ने कोसिस गर्दै हुनुहुन्छ, तपाईँले आफ्नै कामले चाहिँ तपाईँको सेवकाई राम्रो गर्ने कोसिस गर्दै हुनुहुन्छ। 5 पदले राम्रोसँग बुझाइदिन्छ। तपाईँले यो नियम पालन गर्दै परमेश्वरले चङ्गाइको काम तपाईँको बिचमा गरेको छैन गरे। म एकदम असल भएर परमेश्वरले मद्वारा काम गर्नुहुन्न, अनुग्रहको कारणले गर्नुहुन्छ, यो विश्वासको कारणले गर्नुहुन्छ। आमेन। अब म पक्का हुनु पर्दैन, अनि म अझै कोसिस गर्ने भन्दा होइन, म विश्वास गर्नु पर्यो गरे। तपाईँको विश्वासको कारणले परमेश्वर तपाईँको बिचमा काम गरेछ गरे 5 पदमा। त्यसै कारण चाहिँ अब्राहमलाई सम्झिनुहोस्। अब्राहम चाहिँ पवित्र व्यक्ति हुनुहुन्थेन, तर अब्राहमले विश्वास गर्नुभएको थियो। अनि उहाँको विश्वासको कारणले परमेश्वरले यो पवित्रता दिनुभयो उहाँलाई। त्यसकारण हामी यो कुरा याद गरौँ, शैतानले हामीलाई दबाउँछ। तपाईँको कामलाई कसरी रोकाउँछ भने तपाईँलाई झुट बोल्नेछ, तपाईँलाई यो दोष लगाउनेछ। अनि दोष लगाउने बेलामा दुई कुरा हुन्छ, कि तपाईँ रोक्नुहुन्छ, ए भयो म गर्दिनँ बोल्नुहुन्छ, कि तपाईँले अझै कोसिस गर्ने आफ्नै शक्तिमा गर्नुहुन्छ। अनि त्यो पनि ठिक छैन। हामी जसरी पनि हाम्रो काममा विश्वास साथले हामी अगाडि हिँड्नु पर्नेछ। आशा गरेछु तपाईँले बुझ्दै गर्नुभएको छ। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो काम करले नहोस्, याद गर्नुहोस्, हामीले भित्र हृदयदेखि काम गरौँ। अनि हाम्रो मण्डलीमा पनि हाम्रो विश्वासीले यो हृदयदेखि काम गरोस्, यो करले चाहिँ होइन। हामी प्रार्थना गरौँ।